आज शनिबारको दिन यसो सुतिरहेको थिएँ, इभान चिया खाजा घरको यसो टक्क चिया सम्झेँ मैले। टक्क त्यो दाइले चिया हालेको सरर चिया हालेको सम्झेर म चाहिँ अब चिया खान जानु पर्यो त्यहाँ खाजा घरमा, इभान खाजा घरमा भनेर टक्क लाएर मुड बनाएर टक्क घरबाट निस्किएर चिया खानलाई निस्किएँ। घरबाट मजाले निस्किया मात्रै थिएँ, यस्तो गर्मी यस्तो गर्मी, पुरै घाम पुरै लागिरहेको रहेछ, एन्टी लाइट।
कस्तो घाम लागेको एन्टिलाइट।
ल जे जस्तो भए पनि अब यो घाम लागे पनि जे भए पनि चिया चाहिँ खानै पर्छ, अब दाइकोमा जानै पर्यो भनेर मजाले हिँड्दै गएँ। जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ बाटोमा यसो अब दाइको पसल पनि आउन लागिसकेको थियो। अनि यसो यताउति हेर्दै दाइकोमा टक्क लाएर म पुगेँ। दाइकोमा यसो पुगेको त पुरा आज त शनिबारको दिन पुरै तयारी गरिरहेको रहेछन्, तेल सेल मजाले बसालेर यत्रो तेल राखेर के गर्न लाग्यो दाइ भनेर यसो सोधेको त ल आज त हाम्रो अर्डरको समोसा छ, अब समोसा बनाउने, समोसा बनाएर उता अर्डरमा पुऱ्याउनु पर्छ भन्नुभयो। ल त ल तपाईँ समोसा बनाउनु, म भिडियो बनाउँछु भनेर मैले यहाँ यसो भिडियो बनाउन थालेँ। दिदीले नि मलाई त्यही बेलामा ल यसरी समोसा बनाउने, यसरी ऱ्यापिङ गर्ने दुई तिन तरिका हुन्छ भनेर यो एउटा तरिका भयो। फेरि अर्को तरिका चाहिँ यस्तो छ भनेर यसो दोस्रो तरिकाले दिदीले मलाई यहाँ ऱ्यापिङ यसरी गर्न मिल्छ समोसाको भनेर देखाउनु भयो। टक्क लाएर इभान खाजा घरमा आज ल समोसा नि बनेको बेलामा भिडियो नि बनाइदिन्छु, प्रचार पनि हुन्छ, ल आजको लागि मेरो पनि एउटा कन्टेन्ट भयो भनेर मैले टक्क भिडियो बनाउन थालेँ। दिदीले चाहिँ मलाई विभिन्न तरिकाले दुईवटा तरिका देखाइसक्नुभयो, यसो अहिले तेस्रो तरिकाले यसरी समोसाको फिलिङ गर्दै यसरी बदम आफूलाई इच्छा अनुसारले हाल्दै कति मन लाग्छ त्यो अनुसारले हाल्दै टेस्ट अनुसार आफूलाई कस्तो खान मन लाग्छ अब यो तेस्रो तरिकाको फिलिङ बनाएर यसरी टक्क लाएर रेडी बनाउनु भयो। त्यसपछि सबै रेडी भइसकेपछि यसरी समोसालाई वान बाई वान फ्राई गर्न सजिलो होस् भनेर यसरी टक्क मिलाउनु भयो। मिलाइसकेपछि यसरी टक्क लाएर रेडी बनाएर मिलाइसकेपछि अब यसलाई फ्राई गर्नलाई टक्क मिडियम हिटमा यसरी स्लो हिट बनाएर यसरी टक्क यसरी तेल चाहिँ मिडियम तातेको बेलामा यसरी सट सट हालेर यसरी फ्राई गर्नलाई यसरी राख्नुभयो। यसलाई चाहिँ दाइले भनेअनुसार, गोपाल दाइले भनेअनुसार यसलाई चाहिँ आधी घन्टा जति चाहिँ मजाले राख्नुपर्छ अरे। अनि मजाले यो कलर सलर चेन्ज हुँदै गइसकेपछि यो व्हाइटबाट ब्राउन हुँदै गएपछि अनि बल्ल यो पाकेको हुन्छ भन्ने कुरा चाहिँ गर्नुभयो। यदि यसलाई हाई हिटमा राखेर छिटो पकाउँछु भनेर गऱ्यो भने चाहिँ यो सबै फुट्ने, बिग्रिने अनि बाहिर पाक्ने भित्र नपाक्ने त्यस्तो हुन्छ अरे है। त्यही भएर एकदम विचार गरेर एकदम लो हिटमा एकदम टाइम लगाएर लगभग आधी घन्टा लाग्छ अरे भन्नुभएको छ दाइले। ल दाइले भनेअनुसारले मैले चाहिँ यहाँ भनिदिएको छु, भिडियो पनि बनाइरहेको छु त्यही अनुसारले। इभान खाजा घरमा चाहिँ यो समोसा आज दाइले यसरी सट्ट लाएर केही बेर तेलमा राखिसकेपछि यसरी चलाउनु भयो। अलिकति कलर चेन्ज भएको जस्तो लाग्यो मलाई पनि, अलि व्हाइटबाट ब्राउन ब्राउन कलर भएको जस्तो लाग्यो। दाइले यसरी चलाउँदै हुनुहुन्छ, चलाएर मिलाउँदै हुनुहुन्छ। ओ टक्क कलर अलि अलि ब्राउन भयो। ल हो चेन्ज चाहिँ भएको छ है, कलर चेन्ज देखिँदो रहेछ। वा मजाले फ्राई भयो नि त। अब स्लो हिटमा पनि यसरी फ्राई हुनु पर्दो रहेछ। अलिअलि कलर चेन्ज हुँदै आइरहेको छ, लिटल बिट मोर चेन्ज। अझै उस दाइले चाहिँ मजाले ध्यान दिएर यहाँ समोसालाई चलाउँदै हेर्दै कतिको कलर छ, यो ठिक भयो कि भएन भन्दै हेर्दै विचार गर्दै गइरहनु भएको छ है मजाले। ल दाइले यहाँ चलाउँदै हुनुहुन्छ। लगभग अब यो रेडी हुने अवस्थामा पुग्यो। अझै यो लगभग अब रेडी नै भयो। अब यसलाई चाहिँ रातो कलर अघि नै सेतो थियो, अब हेर्नुहोस् त पुरै चेन्ज कलर भएर ब्राउन ब्राउन रेड रेड कलरमा भइसकेको छ यो। इभान खाजा घरमा दाइले आज बनाउनु भएको समोसा यस्तो राम्रो तेलमा यस्तो राम्रो हाइजेनिक तरिकाले बनाउनु भएको छ सफासित। वा ल मजाले अब रेडी भयो समोसा, लगभग रेडी भयो। अब केही बेरपछि यसलाई एउटा भाँडामा झिकेर मजाले राख्ने भनेर भन्नुभएको छ दाइले। यो अर्डरको समोसा हो, तपाईँहरूलाई पनि खान मन लाग्यो भने चाहिँ दाइले यहाँ बनाइरहेको हुनुहुन्छ है। यसो टाइम लिएर आउँदा हुन्छ। स्पेसली यहाँको चिया पनि स्पेसलै छ। सो समोसा चाहिँ दाइले यसरी अर्डर आएपछि यसरी बनाउनुहुन्छ र हजुरलाई सर्भ गर्नुहुन्छ है। ल को कसलाई छ दाइलाई भन्नु होला, कुसुन्ती 13मा यसो आएको बेलामा समोसा खानु होला। यहाँको मिठो छ, एकदम हाइजेनिक सफा, एकदम राम्रो तेलमा बनेको